नमस्कार साथीहरू, फेरि म तपाईहरुको समक्ष एउटा नयाँ जानकारीका साथ उपस्थित भइसकेको छु। अब यो सन्दर्भ छ विश्वविद्यालय अनुसन्धान आयोगले। बिश्वबिधालय अनुदान आयोगले फेरि अपाङ्गता भएका, दलित भएका, आर्थिक रूपले एकदम विपन्न भएका, मुक्त कमलरी र मुस्लिम महिला विद्यार्थीहरूलाई उच्च शिक्षामा छात्रवृत्ति उपलब्ध गराउने सम्बन्धी जरुरी सूचना लिएर आएको छ। यदि तपाईको घरको वरिपरि अपाङ्गता भएका, दलित भएका, एकदम आर्थिक रूपले विपन्न भएका, मुक्त कमलरी र मुस्लिम महिला विद्यार्थी देख्नुभएछ भने यो सूचना तपाई अवश्य जानकारी गराइदिनु होला। यो सूचना प्रथम पटक 2079 2 महिना 22 गते प्रकाशित भएको छ। ल साथीहरू, पढौँ यो विश्वविद्यालय अनुदान आयोगले के के लेखेका छन्। सुरुमा के लेखेको छ भने नेपालको संविधान 2072 को मौलिक हकमा उल्लेखित भए बमोजिम अपाङ्गता भएका, दलित, आर्थिक रूपमा विपन्न, मुक्त कमलरी र मुस्लिम महिला विद्यार्थीहरूलाई उच्च शिक्षामा छात्रवृत्ति उपलब्ध गराउने उद्देश्यले आर्थिक वर्ष 2078-79 मा छात्रवृत्ति दिने कार्यक्रम रहेकाले अपाङ्गता भएका, दलित, आर्थिक रूपले विपन्न, मुक्त कमलरी र मुस्लिम महिला विद्यार्थीहरूलाई उच्च शिक्षामा छात्रवृत्ति उपलब्ध गराउने सम्बन्धी निर्देशिका 2079 बमोजिम न्यूनतम योग्यता आधारहरू पूरा गर्ने स्नातक तहका प्रथम वर्ष सेमेस्टरमा अध्ययनरत इच्छुक विद्यार्थीबाट छात्रवृत्तिका लागि आवेदन आह्वान गरिएको छ। यसको अर्थ के हुन्छ भने नेपालको संविधान 2072 मा मौलिक हकमा उल्लेख गरिएका छ कि अपाङ्गता भएका, दलित भएका, आर्थिक रूपले एकदम विपन्न भएका, मुक्त कमलरी भएका र मुस्लिम महिला विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराइने छ। यो नेपालको संविधानमा उल्लेख गरिएको छ। त्यही सम्बन्धी सूचना दिएको छ साथीहरू। अब हामीहरू के छ भने अब इच्छुक आवेदक निर्देशिका अनुसूची 1 अनुसार ढाँचामा निवेदन फारम भरी आवश्यक कागजातसहित मिति 2079 30 10 गते दिनको 5:30 बजेभित्र आयोगमा पठाइसक्नु पर्ने छ। अब यस्ता अपाङ्गता भएका, दलित भएका, आर्थिक रूपले विपन्न भएका, मुक्त कमलरी भएका र मुस्लिम महिलाका विद्यार्थीहरूले यो विश्वविद्यालय अनुदान आयोगको वेबसाइटमा गएर अनुसूची 1 अनुसार ढाँचाको फर्म भरी कागजातसहित 2079 30 गते दिनको 5 बजेभित्र आयोग पठाइसक्नुपर्ने हुन्छ। तपाईले यो सबै एकदम फर्म फिलअप गरेर 2079 3 महिना 10 गते दिनको भित्र 5:30 बजेभित्र आयोगमा पठाइसक्नुपर्ने हुन्छ। छात्रवृत्ति सम्बन्धी विशेष जानकारीका लागि आयोगको वेबसाइटमा राखिएको निर्देशिका हेर्नु समेत अनुरोध गरिन्छ। यदि तपाईलाई यो सम्बन्धी सूचना अझ प्रष्ट पार्नु छ भने तपाईको आयोगको वेबसाइटमा राखिएको निर्देशिका हेर्नुपर्ने समेत अनुरोध गरिन्छ। अब के छ भने संलग्न गर्नुपर्ने कागजातको सूची। अब तपाईले के के कागजातहरू बुझाउनु पर्ने हुन्छ। सर्वप्रथम 1 नम्बरमा दिएछ नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि बुझाउनु पर्ने हुन्छ तपाईलाई। 2 नम्बरमा छ सम्बन्धित उच्च शिक्षण संस्थामा भर्ना भएको प्रमाण। अब सम्बन्धित उच्च शिक्षण संस्थामा भर्ना भएको प्रमाण तपाईले हेराउनु पर्ने हुन्छ। 3 नम्बरमा के छ भने कक्षा 12 मा सोसेर उत्तीर्ण गरेको मार्कसिट, ट्रान्सक्रिप्ट, प्रमाणपत्र। तपाईले कक्षा 12 मा पास गर्नुभएको, उत्तीर्ण गरेको मार्कसिट बुझाउनु पर्ने हुन्छ, ट्रान्सक्रिप्ट बुझाउनु पर्ने हुन्छ र प्रमाणपत्र बुझाउनु पर्ने हुन्छ। र 4 नम्बरमा के छ भने अध्ययनरत शिक्षण संस्थाको सिफारिस पत्र र अध्ययनरत शिक्षण संस्थाको सिफारिस पत्र तपाईसित हुनुपर्ने हुन्छ। 5 नम्बरमा छ अभिभावकसँग नाता प्रमाणित कागजपत्र। 6 नम्बरमा छ सरकारी सेवामा बहाल नरहेको र राज्य कोषबाट तलब सुविधा प्राप्त गर्ने व्यक्तिको छोराछोरी नभएको प्रमाण, तर अपाङ्गताको हकमा यो लागू हुने छैन। 7 नम्बर दलितको हकमा दलित जातजाति भएको प्रमाणपत्र। 8 नम्बरमा मुक्त कमलरीको हकमा मुक्त कमलरी भएको प्रमाण। 9 नम्बरमा मुस्लिम महिला हकमा मुस्लिम धर्मावलम्बी भएको प्रमाण। 10 मा आर्थिक रूपमा विपन्न हकमा नेपाल सरकारद्वारा विपन्न घर परिवार भनी जारी प्रमाणपत्र। 11 मा विद्यार्थीको डिजिटल ब्याङ्क खाता विवरण एकदम हुनुपर्छ। थप जानकारीका लागि निम्न ठेगानामा सम्पर्क गर्न सक्नेछ। बिश्वबिधालय अनुदान आयोग, साउटेमे, भक्तपुर। फोन नम्बर 0166385448495, extension number 105, fax number 6638552, website www.ugcnepal.ug Nepal, email. र यदि तपाईले गहन रूपमा जानकारी चाहियो भने तपाई यहाँ वेबसाइट हेर्न सक्नुभएको छ। वेबसाइट छ www.ugcnepal.edu.np मा तपाई यो गर्न सक्नुहुन्छ।
नमस्कार साथीहरू, आज विश्वविद्यालय अनुदान आयोगले एउटा नयाँ सूचना लिएर आएको छ। यसमा के छ भने शहीद तथा द्वन्द्व पीडित परिवारका छोराछोरीहरूलाई उच्च शिक्षा अध्ययन गर्न प्रदान गर्ने छात्रवृत्ति सम्बन्धी जरुरी सूचना दिएको छ। यदि कुनै तपाईँको घर समाजमा कुनै शहीद छ अथवा द्वन्द्व पीडित छ भने त्यसको लागि एउटा राम्रो एउटा खुसीको खबर विश्वविद्यालय अनुदान आयोगले लिएर आएको छ। र प्रथम पटक प्रकाशन मिति भएको छ 2079 2 महिना 22 गते आजको दिन प्रकाशन भएको छ। नेपाल लोकतन्त्रका लागि भएका जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका रूपमा भएका शहीदका छोराछोरीहरू, सशस्त्र द्वन्द्वका समयमा मृत्यु भएका व्यक्तिका आश्रित छोराछोरी र द्वन्द्वकै कारण अपाङ्ग भई शारीरिक रूपले कुनै कामकाज गर्न नसक्ने अशक्त र द्वन्द्व पक्षले नियन्त्रणमा लिई हालसम्म पत्ता नलागेका बेपत्ता व्यक्तिका छोराछोरीहरू आर्थिक वर्ष 2078-79 मा छात्रवृत्ति दिने कार्यक्रम रहेकाले शहीद तथा द्वन्द्व पीडितका परिवारका छोराछोरीहरूले उच्च शिक्षा अध्ययन गर्न प्रदान गर्ने छात्रवृत्ति सम्बन्धी निर्देशक 2076 बमोजिम न्यूनतम योग्यता आधारहरू पुरा गर्ने स्नातक तह प्रथम वर्ष सेमेस्टरमा अध्ययनरत इच्छुक विद्यार्थीबाट छात्रवृत्ति लागि आवेदन आह्वान गरिन्छ। के छ भने कुनै अब शहीद परिवारका छोराछोरी छ, कुनै द्वन्द्व पीडित परिवारको छोराछोरी छ र कुनै हालसम्म पत्ता नलागेका द्वन्द्व पीडित अथवा शहीदका छोराछोरीहरूलाई मतलब उच्च शिक्षा हासिल गराउनको लागि त्यो फर्म भर्न सक्छ। त्यो उच्च शिक्षामा त्यो आवेदन फर्म भर्न सक्छ, छात्रवृत्तिमा त्यो फर्म भर्न सक्छ। यो जानकारी विश्वविद्यालय अनुदान आयोगले दिएको छ। इच्छुक आवेदनले आयोगको वेबसाइट राखिएको निर्देशक अनुसूची 1 अनुसार ढाँचामा निवेदन फर्म भरी। अब के छ भने इच्छुक कुनै शहीदका छोराछोरी छ, कुनै द्वन्द्व पीडितका छोराछोरी छ, त्यो फर्म भर्न सकिन्छ। त्यो वेबसाइटमा गएर, त्यो आयोगको वेबसाइटमा गएर र अनुसूची 1 अनुसार ढाँचामा निवेदन फर्म भरी आवश्यक कागजातसहित अध्ययनरत क्याम्पस विभाग मिति 2079 3 14 गतेभित्र पेश गर्नुपर्नेछ। यदि उच्च शिक्षा हासिल गरिरहेछ, त्यो पढिरहेछ, यसमा विशेष कुरा के छ भने तपाईँ पढ्नु भइरहेछ, तपाईँलाई एउटा शहीदको छोरा हुनुहुन्छ, छोरा वा छोरी हुनुहुन्छ, तपाईँ त्यो फर्म भर्न सक्नुहुन्छ। तपाईँले के गर्नुपर्छ भने तपाईँ आयोगको विश्वविद्यालय आयोग अनुदान आयोगको वेबसाइटमा गएर तपाईँले अनुसूची नम्बर 1 अनुसार तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यो फर्म फिलअप गरेर तपाईँ अध्ययनरत क्याम्पस वा विश्वविद्यालयमा गएर पेश गर्नुपर्ने हुन्छ। तपाईँले छात्रवृत्ति 100% पाउनुहुन्छ। र उक्त क्याम्पस विभागले अनुसूची 1 अनुसार निवेदन प्राप्त भएपछि त्यस्ता निर्देशन बारेमा स्पष्ट हुन आवश्यक देखेमा सोधपुछ समेत गरी अनुसूची 2 अनुसार फर्म भरी आवश्यक कागजातसहित आयोग मिति 2079 3 20 गते दिनको 5 बजेभित्र पठाइसक्नु पर्नेछ। अब तपाईँ सबै कागजात डकुमेन्टहरू लिएर तपाईँ जुन क्याम्पसमा जानुपर्छ भने त्यो क्याम्पसको दायित्व के हो भने त्यो क्याम्पसको दायित्व हो भने त्यो कागजात तपाईँले बुझाएको कागजात त्यो सही छ कि छैन, गलत सही छ कि छैन, त्यो बारे छानबिन गरेर पुष्टि गरिसकेपछि त्यो कार्यालय, त्यो विश्वविद्यालयले अब विश्व अनुदान आयोगलाई 5:30 बजेभित्र पठाउनु पर्ने हुन्छ। त्यो कति 2079 30 20 गते दिनको 5:30 बजेभित्र पठाइसक्नु पर्ने हुन्छ। अब विद्यार्थीहरूले संलग्न गर्नुपर्ने काम कागजातको सूची। अब तपाईँले कुन कागजात बुझाउनु पर्ने हुन्छ? नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि चाहियो। 2 नम्बरमा के छ भने विक्रम सम्वत 2052 साल फागुन 1 गतेदेखि मिति 2063 मङ्सिर 5 गतेसम्म अवधिभित्रका शहीद तथा द्वन्द्व पीडित भएको भनी नेपाल सरकार वा नेपाल सरकारले तोकेको निकायले प्रमाणित गरेको प्रमाण। 3 नम्बरमा शहीद परिवारका लागि नेपाल सरकारले शहीद भनी घोषणा गरेको प्रमाणपत्र हुनुपर्छ तपाईँसित। 4मा शहीद मृत्यु बेपत्ता अपाङ्ग भए बापत जिल्ला प्रशासन कार्यालयबाट राहत क्षतिपूर्ति प्राप्त गरेको प्रमाणपत्र। र 5मा अपाङ्ग वा असमङ्ग आश्रित परिवारको हकमा द्वन्द्व क्रममा न्यूनतम 50% अपाङ्ग वा अङ्गभङ्ग भएको प्रमाण, सम्बन्धित उच्च शिक्षण संस्थामा भर्ना भएको प्रमाणपत्र, सम्बन्धित उच्च शिक्षण संस्थामा भर्ना भएको प्रमाण, सरकारी सेवामा बहाल नरहेको राज्य कोषबाट तलब सुविधा प्राप्त गर्ने व्यक्तिको छोराछोरी नभएको प्रमाण, अभिभावकसँग नाता प्रमाणित कागजात, 10+2 वा सोसर उत्तीर्ण गरेको मार्कसिट ट्रान्सक्रिप्ट प्रमाणपत्र, विद्यार्थीको डिजिटल ब्याङ्क खाता विवरण, अध्ययनरत शिक्षण संस्था सिफारिस पत्र, छात्रवृत्ति प्राप्त गर्न तोकिएको अन्तिम मितिसम्म 30 वर्ष पुरा 30 वर्षको उमेर नरहेको हुनुपर्ने हुन्छ। थप जानकारीका लागि निम्न ठेगानामा सम्पर्क गर्न सकिन्छ। विश्वविद्यालय अनुदान आयोग, सानोठिमी, भक्तपुर।